तीन।
चार
नहीं, तीन।
काठद्वारा बनाइएको, निर्माण गरिएको विभिन्न सरसामग्रीहरू है। र अहिले घरि यो यी काठबाट जो बनाउने जो कारिगर हुनुहुन्छ, उहाँ अहिले हामी समक्ष हुनुहुन्छ है। र यो एकदमै सुन्दर सुन्दर तपाईँहरूले देखिरहनु भएको छ र उहाँलाई हामी स्वागत गर्दछौँ। र तपाईँलाई स्वागत छ है हाम्रो च्यानलमा।
धन्यवाद।
अनि
धन्यवाद।
अच्छा, तपाईँको परिचय दिँदै है, तपाईँले यो जुन यो काठद्वारा बनाइने निर्माण यो चिजबिजहरू छ, यस विषयमा जानकारी दिन चाहन्छ है।
नमस्कार। हजुर, मेरो नाम पूजन घिसिङ, मिरिक थाना लाइन। मेरो यो काम सुरु गरेको मैले अहिले 44 वर्ष हुँदैछ।
हजुर।
मेरो एउटा फ्याक्ट्री छ, यसमा मेरो 17 जना वर्कर छ।
ए, 17 जना।
हामी 17 जना वर्कर छ, हामी उहाँहरूले बनाउँछ दिनभरि। म कता कता लगेर उनीहरूको रोटी रोजी निकाल्छु बेचेर भए पनि।
अच्छा।
अनि हाम्रो विशेष चाहिँ बुद्धिस्ट आर्टको कामहरू हुन्छ, जस्तै योहरू भयो, यिनीहरूको यो मुनिको चोक्सीहरू भन्छ, लासेमहरू भन्छ।
हजुर।
हामी वुडपेकर नामले प्रचलित छौँ। हामी वुडपेकर फर्निचर छ, यसमा बुद्धिस्ट आर्टको कामहरू बेसी गरिन्छ हामी।
वुडपिकर। वुडप्याकर।
यो चाहिँ हाम्रो टुक्रा टुक्री काठहरूलाई काम लगाउँछौँ है।
हजुर।
यो चिजहरूलाई चाहिँ अब यो त्यसै बालेर त गयो फ्याँक्नु भएन, रोज त निकाल्नु पऱ्यो कारिगरहरूको।
ए।
त्यसले गर्दाखेरि यसरी हामीले चलाउँदै आइरहेको छौँ अहिलेसम्म चाहिँ।
हजुर। अच्छा, यो यहाँनिर धेरै मात्रामा हामीले सुन्दर सुन्दर चिजहरू देखिरहेको छौँ है।
हजुर।
यो सजाउने कुरो यहाँ हात्ती एउटा यो मजाको एकदमै सुन्दर रहेछ। यो यसको कति प्राइसहरू कस्तो प्रकारको छ त्यो पनि भन्नु।
प्राइस चाहिँ यो सबै यो हात्ती बनाउनु अब यहाँको कारिगरलाई निकै टाइम लाग्छ।
हजुर।
यसको 1000 रुपियाँ मात्र छ।
यसको 1000 रुपियाँ है।
हजुर, जस्तै यो आउल छ, यो भित्र यसको बच्चा पनि छ है, यसको पनि 1000 रुपियाँ छ।
अच्छा। ए, यसको पनि 1000 रुपियाँ।
हजुर, यो सानो हात्तीको चाहिँ तपाईँको 700 रुपियाँ छ।
हजुर।
यो आउलको पनि सानोको चाहिँ 700 रुपियाँ नै छ।
700 रुपियाँ।
हजुर,
अच्छा, अनि अरू पनि हामीले यहाँ देखिरहेको छौँ। यो तपाईँको यो के चिज हो है? यो।
यो चाहिँ तपाईँको डाइनिङ सेटमा फ्रुटहरू राख्ने चिजहरू, एउटै काठबाट यहाँ ड्रिल गरेर तार कुदाएर तारले कटिङ गरेर यो एउटै तक्ती हो, एउटै तक्ती हो।
ए, अच्छा, हजुर। हजुर, ए, एउटै तक्तीमा।
यसलाई चाहिँ मेसिन निकै टाइम लाग्छ काट्नु, यसको स्केलमा कुदाउनु निकै चर्कै छ।
हजुर। अच्छा।
यसको पश्चात यो यसरी बस्दा चाहिँ भाँडा भयो। अन्त यसको चाहिँ खुट्टा यसरी फोल्डिङ छ है।
ए। अच्छा।
अनि अरू पनि हामीले यो फोल्डिङ गर्नेको तरिकामा चाहिँ के भयो भने अहिले हामीले दुनियाँमा के भयो भने धेरै अगाडिदेखि बाबुबाजेको पालोमा यो फिर्के यहाँ काँटी ठोकिन्छ।
फिर्के। हजुर।
अनि हाम्रो भाँडामा योसँग घोटिँदाखेरि काँटी र भाँडाको टुक्रा टुक्री खाइँदैछ हामीले बिस्तारै बिस्तारै।
हजुर।
त्यसले गर्दा यसलाई पनि हामीले विशेष फोल्डिङमा निकालेको छौँ है।
ए, अच्छा।
काम गरिसकेर यसलाई फेरि धुइधाइ गरेर सुकाएर राख्न सकिन्छ।
एकदमै जोड्दा भयो। अच्छा।
यो तल सिलगढीमा तपाईँको यो सिसौको काठको टुक्रा टुक्री मिलमा पाइन्छ, बोराको हिसाबमा ल्याएर यो टुक्रालाई हामी काम लगाउँछौँ, यसरी चलाउँदैछौँ।
अच्छा। ए, हजुर। हजुर। है, 17 जना रहेछ।
हजुर,
अनि यहाँ एउटा साह्रै हामीलाई साह्रै मन पऱ्यो, यो एउटा वाइन ग्लास एकदमै सुन्दर ढङ्गमा तपाईँले बनाउनु भएको रहेछ है। यो वाइन ग्लासको कस्तो प्रकारको छ यसको प्राइस?
यो चाहिँ हामीले 350 रुपियाँ पर पिस गरेर बेच्नु पर्छ, किनभने 12वटा बनाउँदाखेरि 24 चारवटा चाहिँ भाँचिदिन्छ। अन्त त्यो मेहनतलाई त्यसलाई कभर गर्दा चाहिँ 350 चाहिँ पुग्दैछ।
ए, अच्छा। हजुर। अच्छा, अनि यहाँ हामीले
तपाईँको यो हाम्रो साथीहरू छ यसको लागि काम गर्ने। यसको चाहिँ अब हामी यो बाहिरबाट यो टाल्ने चिजहरू पनि उता कलकत्ता पनि ल्याएको छौँ, फ्रेमहरू पनि उता फिटिङहरू पनि ल्याएको छौँ, यो फाइबर पनि उता ल्याउँदैछौँ है।
अच्छा। हजुर। ए।
अनि जस्तै अहिले अब यो भर्खर यो गुगलबाट निकालेको फोटो हो।
अच्छा।
यो अब जस्तै नेपालको सिनहरू, पहाडी नेपालतिरको सिनहरू, यो यसलाई हामीले निकाल्दैछौँ भर्खर।
हजुर।
अब यहाँ मिरिक दार्जिलिङको पनि सायद अर्को हप्तातिर निस्किन्छ होला, हामी प्रयास गर्दैछौँ यसलाई निकालेर।
ए, अच्छा।
यो फ्रेम नगरेर चाहिँ पोस्टर बेचिदिने, अनि उनीहरूले नै फ्रेम गरेर सजाउँदा भयो, उहाँहरूको चोइसमा
हजुर।
यो हातले बनेको हो सर?
जानुहोस्। यो हामीले यो प्रिन्ट गराएको हामीले
प्रिन्ट गरेको निकालेको।
प्रिन्ट गराएको है। यसको चाहिँ प्राइस कति होला त?
यो 50 रुपिसमा दिँदैछौँ हामी।
ए हजुर, ठिकै छ।
अच्छा, यहाँ यो घडीको जुन डिजाइन छ नि, वरिपरि तपाईँले डिजाइन दिनुभएको छ, एकदमै यो पनि राम्रो लाग्यो है।
हजुर। हजुर, यसको डिजाइन चाहिँ तपाईँको हामीसँग लगभग अहिले हालमा 25-30वटा डिजाइन चाहिँ छ।
ए, 25-30वटा छ।
तर हजुर, यसलाई चाहिँ हामीले चाहिँ के भयो भने अलिकति यसको कारिगर राम्रो भेटेको छैनौँ। अनि अब फ्रेम त पुरा काटिरहेको छु मैले, तर यो काट्नु यो त म गर्दिनँ होला जस्तो लाग्दैछ, किनभने यसको जुन चाहिँ पछाडिपट्टिको जुन चाहिँ त्यसलाई हार्डबोर्ड भनिन्छ, हार्डबोर्ड काट्दा चाहिँ तपाईँको त्यसको रागले चाहिँ मलाई चाहिँ नाकमा एलर्जी भएको छ एकदमै।
हजुर। ए, अच्छा।
रातको 2 बजीदेखि हाच्छिउँ आएर बिहानसम्म हाच्छिउँ आउँछ।
अन्त यसलाई छोड्नु पऱ्यो भन्दैछु क्या घडीको काम चाहिँ।
ए
त्यसले गर्दा अहिले पनि आइरहेछ, 28-30वटा घडी आइरहेछ, तर अब फ्रेमको छेउमा जानै डर लाग्न थाल्छ मलाई त।
तपाईँले 44 वर्षदेखि यो कार्य गरिरहनु भएको छ नि है,
यस्तो हुन्छ है।
हजुर,
र सबैभन्दा कठिन बनाउनु चिज चाहिँ के होला यहाँनिर? तपाईँलाई सबैभन्दा गाह्रो, एकदमै गाह्रो लागेको चिज चाहिँ कुन बनाउनु साह्रो होला?
त्यो चिज चाहिँ यहाँ आएको छैन है।
हजुर,
जुन चाहिँ एउटा हुन्छ ड्रागन, ड्रागन चाहिँ तपाईँको अब अरू सबैले नै चाहिँ त्यो ड्रागनको जिउहरू भित्रको सबैसँग हुन्छ।
ड्रागन।
हाम्रो चाहिँ भित्र खोक्रो गर्नु चाहिँ साह्रो छ क्या।
हजुर हजुर
हामीले भित्र खोक्रो गरेर बाहिर ड्रागन मात्रै घुमेको पनि निकालेको थियौँ।
हजुर
ए
यो बिर्ता मोडमा एकजना अलिकति खानदानी मान्छेले लानुभयो, उहाँले त खुसी भएर बजारमा बोकेर पनि डुलायो।
हजुर।
अच्छा अच्छा अच्छा।
त्यस्तोहरू पनि बनाएँ यहीँबाट।
यहीँबाट लगेको सर?
मैले यहाँ छेसुम, हाम्रो विशेष चाहिँ छेसुमहरू, अब जस्तो छेसुम त बुझ्नुहुन्छ बुद्धिस्टहरूको, यसको चाहिँ हामीले उहिलेदेखिको खेती नै यही छ हाम्रो छेसुमको चाहिँ।
हजुर, बुझ्छु। हजुर हजुर हजुर।
जस्तै
एकदम यो विशेष गरेर पूजाआजातिर प्रयोग गरिने हौ त्यो देखाइदिनुहोस् न, एकदमै सुन्दर देखेँ।
यो चाहिँ यो तपाईँको यो किनभने पूजामा यो फुल फलेदो प्रसाद सरसाद लग्यो, आएर फेरि तपाईँको यो लगेर जाँदा यस्तो भयो, खाली भएपछि यसलाई कहीँ सिफ्ट गर्न सकिन्छ।
आम फोल्डिङ यो अच्छा अच्छा। ए सजाउनु, यसलाई त सजावटीको लागि राख्दा पनि भएछ है।
हजुर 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 हजुर।
आमाम टेक्निकल्ली रहेछ।
यसको प्राइस चाहिँ कति होला?
यसको 1200 रुपियाँ छ।
हजुर, सबै हातले बनाउनुहुन्छ है?
हातले बनेको, यो त तारले डल्लै काटिहाल्छ नि।
हजुर हजुर,
अन्त यो त गोलाले प्याक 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 हिर्काउँदा यो झिलझिलीहरू त सिलगढीमा किलोको हिसाबमा पाइहाल्छ,
तारले है।
पाइहाल्छ।
हजुर हजुर।
टाल्नु मात्रै हो ल्याएर।
हजुर, र पनि आफ्नो ट्यालेन्ट हो।
हजुर, यसमा निकै दिनभन्दा रात बेसी, दिउँसो बरु निदाउनु सकिन्छ, रातमा साह्रो पर्छ निदाउनु।
हजुर।
ए
कल्पनाले है, अब कुनै पनि चिजमा डुब्ने मान्छेलाई साह्रै पर्छ।
हजुर हजुर, एकदमै गाह्रै पर्छ यो।
अनि खुकुरी पनि हजुरले देखाइदिनुहोस् न है। खुकुरी एकदम अरिजिनल जस्तो देखेँ मैले, भारी लागेर उठाएको थिएँ।
ए
यो खुकुरी तपाईँको यो यहाँ मिरिकमा डान्सहरू स्कुलतिर काम लाग्छ, कतिले घरमा सजाउनु लान्छ। यो विशेष चाहिँ हाम्रो दिल्ली कलकत्ता बेसी जान्छ, 200-300 पिस जान्छ।
हजुर।
हजुर, नाटकको लागि युज हुन्छ नि है,
ए त्यस्तो जान्छ है।
हजुर, नाटकहरूको लागि हजुर हजुर,
सुटिङतिर। हजुर। ए,
कति यसको त कति छ प्राइस?
350 रुपियाँमा दिन्छौँ हामी।
350।
हजुर, काठै काठ हो यसो।
यो काठबाटै बनाउनु भएको है? ए
यहाँ परतिर पनि हामीले यो उयो देखिरहेको छौँ हटकेसको उयो आकारमा है।
हजुर, यो पनि तपाईँको यो सबै काठको टुक्रा हो,
यो चाहिँ काठको टुक्राहरू
सबै टुक्रा टुक्री काठबाट बनिन्छ। जस्तो यो पार्ट्सहरू हेर्नुहोस् नि, यो अर्कै काठ हो, यो अर्कै, यो इँटा जोडाइ
अच्छा अच्छा। ए आमाम, भनेपछि त यो त बनाउनु त धेरै गाह्रो पर्छ होला है।
पर्दैन। यसको जुन चाहिँ मेसिन हुन्छ, यसको छड्के कटिङ जुन चाहिँ छ त्यो के भन्छ त्यसलाई, एङ्गल हिसाबमा निकालिन्छ।
पर्दैन? हजुर हजुर। अच्छा अच्छा। हजुर
त्यसको पछि एक कटिङ भएको भएको त्यही नापमा भएको भएको हुन्छ। अनि त्यो प्लेट तयारी भने फेभिकलमा टक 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 बाँधेर लाबरले सेट गरिदियो, ए 12 घन्टामा सेट हुन्छ।
हजुर।
त्यो फेरि पेपर सेपर गऱ्यो, यो बुट्टा सुट्टा पड्काइदियो एकछिनमै भनौँ। अब यो त्यही हो त।
र हामी हेर्नेलाई चाहिँ एकदमै त्यो कठिनै देखिँदैछ, तपाईँहरू बनाउनेलाई चाहिँ अलिकति।
हजुर हजुर हजुर, होइन यो होइन, धेरै कठिन कुरोहरू नै आउँछ आउनु चाहिँ, तर गर्दै जाँदा इजी हो।
हजुर।
सर,
अच्छा, यो काङ्ग्यो चाहिँ के को हो? यो काठकै हो, यो प्लास्टिकको जस्तो देखिँदैछ।
काङ्ग्यो काठकै हो यो पनि। हजुर, होइन काठकै हो, निमको पत्ताको, निमको गाछको हो।
निमको पत्ता। ए यो केसको लागि राम्रो हुन्छ भन्छ नि है।
केसको लागि राम्रो। हजुर हजुर।
अच्छा
हजुरले गोर्खे रैथाने हाटमा चाहिँ दोकान ढिलै लाउनु भयो जस्तो लाग्यो नि है?
होइन, मैले के भयो भने म चाहिँ मेरो फ्यामिलीमा पनि नानीहरूले पनि अब बुढेसकाल भयो यत्रो हामीलाई जो गर्नु गरिहाल्नु हो, अब किन गर्ने काम भन्दा म 68मा छु।
हजुर। कति पुग्नु भयो त उमेर त? साह्रै बुढो त होइन नि, बुढो भएको हुन्न नि।
होइन नि, अब र पनि केटकेटी हुर्किसकेपछि उनीहरूले माया गरेको होला सायद है, अब नगर भन्ने कुरोहरू त्यही मैले त्यही सोचेँ।
ए मायाले, हजुर। घर बस्यो भने झन् बिमारी हुनुहुन्छ नि है।
अन्त फेरि होइन म जान्छु गर्छु भनेर चाहिँ।
हजुर। र अहिले गोर्खा रैथाने हाटमा धेरै नै टुरिस्टहरू पनि आउँदैछ है, बाहिरबाट पनि मान्छेहरू आउँदैछ।
हजुर,
के के चिजहरू चाहिँ ज्यादा एट्र्याक्टिभ गर्दैछ उनीहरूलाई, आकर्षण चाहिँ केले गर्दैछ?
यो खै मेरो दोकान म आफै नै कुनै के जस्तो लाग्छ, कसलाई के मनपर्छ कसलाई के मनपर्छ सबै चिज जाँदैछ बिस्तारै बिस्तारै बिस्तारै, अब नसोचेको चिजहरू जाँदैछ।
हजुर।
यो त
यहाँ यो हजुरको दोकानमा कतिदेखिको कति महँगोसम्मको सामानहरू छ होला?
यहाँ चाहिँ तपाईँको अहिले ज्यादा भनेको तपाईँको 1500देखि 3000। यो एउटा टेबल चाहिँ, यो टेबल 10,000को छ यो टेबल।
हजुर
अब खासमा बाहिर भएदेखि चाहिँ तपाईँले यसको सुन्दर रूप देख्नु सक्नुहुन्थ्यो।
हजुर।
अलिकति एकजनाले हेल्प गर्नुहोस् त मलाई, म बाहिर
आमा,
ल यसलाई खिच्नुहोस्। यो हामी प्रायः 12मा बेच्दैछौँ, तर यहाँ ल्याएर 10मा छोड्दैछौँ।
अच्छा। आमामामा। ए
यो 750 रुपियाँ गोटा छ, फाइबरको ग्लास होइन।
यो टेबलको दाम त कति भन्नुभयो?
12सम्म छ, 12देखि घटाएर हामी 10मा दिँदैछौँ अहिले।
12,000मा तपाईँले कम्ती गरेर 10,000मा दिनुहुन्छ।
हजुर, 10मा चाहिँ दिँदैछौँ यसलाई। यो ओखरको काठ हो।
ओखर काठ।
हजुर।
मेहनत पनि धेरै लाग्यो है।
हजुर हजुर। ये 400, 400 रुपियाँ।
अच्छा, हुन्छ, तपाईँबाट धेरै जानकारीहरू हामीले पायौँ है र धेरै धेरै धन्यवाद। अनि पब्लिकको रेस्पोन्सहरू जो किन्नु आउनेहरू छ है, उहाँहरूको कस्तो रहेको छ?
हजुर। यसमा चाहिँ मिठो प्रश्न गर्नुभयो। एउटा प्रश्न चाहिँ के भने हाम्रो यो जाति चाहिँ छ भयङ्कर शौकिन जाति हो।
हजुर
उहाँहरूले एक ढोक छोपेपछि लान्छ लान्छ है।
हजुर
अनि अर्को कुरो छ, गाउँ बस्ती कमानमा जीविका चलाएर जीवन बिताउने हामी हाम्रो जाति छौँ। रहर त छ, तर अधुरो रहर बोकेर फर्किनु पनि सक्छ कतिजना।
हजुर हजुर।
हजुर।
तर चलेको ठिकैको चलेको यतिको। अब त्यति अब एकैचोटि ह्वात्त त कहिले पनि हुँदैन है।
हुँदैन, हजुर।
तातेबाट सुरु हुन्छ नि हिँडाइ पनि, होइन र? बिस्तारै बिस्तारै पछि यङ हुँदै जाँदा कुद्ला एक दिन, त्यही आशा गर्छु।
ठिक ठिक ठिक, सही कुरो। हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद है।
तपाईँहरूलाई पनि धन्यवाद।
अन्तमा फेरि पनि एकपल्ट नाम बताइदिनुहोस् न हजुर।
मेरो पूजन घिसिङ, मिरिक थाना लाइन, वुडपिकर फर्निचर।
हजुर, तपाईँको वुडपिकर फर्निचर।
हजुर
यसले चाहिँ नामले तपाईँलाई चिन्छ है।
हजुर। Contact number 9734003803।
हजुर, हुन्छ, धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
अन्त त्यस्तो छ है।
होइन र?
हो नि।
250मा लानु। निहालेको कार्ड, की होल्डर, मोबाइल चार्ज गर्नुहुन्छ, जति चाबी राख्नुहुन्छ सक्नुहुन्छ तपाईँले। यसमा प्रेसरहरूको लागि मान्छेले दबाई मात्रै खान्छ।
हजुर
अनि यो चाहिँ प्रयोग गर्दा के छ भने यसले चाहिँ तपाईँको साउबाट निकालेर बेन्चीमाथि बसेर यो मुनि पैतालामा है, पैतालामा राखेर यसरी रोल गरिरह्यो भने एकदमै खुट्टालाई राम्रो छ।
हजुर। ए
प्रेसर एकैचोटि प्यारालाइजहरू हुनु दिँदैन।
ए अच्छा अच्छा
यसले गर्दा यो चिजहरू चाहिँ यस्तो यसको हातको पनि ढाडतिर मसाज गर्ने पनि थियो, लगिसक्यो क्या हो।
अच्छा। यो अर्को पनि रहेछ नि, यो चाहिँ के हो?
यो फोटो भयो।
यो यसलाई चाहिँ कस्तो प्रकारले प्रयोग गरिन्छ?
यो तपाईँको सबै ठाउँ जान्छ यो तपाईँको यस्तो जिउभरि नै कुद्छ यो, सबै सबै कुदिबस्छ यो, यस्तो चिज हो।
जिउभरि, जिउभरि। ए हौ, त्यसरी नै लाउनु पर्यो है। भनेपछि यसले चाहिँ जस्तै प्रेसर।